Hello guys, welcome to my new video. आज चाहिँ मैले साथीको आइफोनबाट बनाएको, हेर्नु न। म चाहिँ बिदुवा जस्तो देखिरहेको छु, केही स्किन केयर न केही छैन, मेकअप पनि छैन।
कसले चाहिँ मैले पनि केही लगाउनु आएको नुहाएर।
साथीलाई हेरेर नुहाएर म पनि नुहाएर आएको, त्यही भएर नुहाउँदै म त यस्तो स्किन यस्तो यस्तो हुँदै
मेकअप नगर न हौ। मलाई सन्चो छैन साथीहरू, मुखमा घाउ आएर।
साथीहरू।
अनि एउटा कुरा के भनेदेखि म तपाईँलाई यहाँ भनिहाल्छु, मेरो बोली अलिक कस्तो कस्तो आउँदैछ। अनि मेरो साथीको चाहिँ आज ब्रेकअप भएको अरे। अनि मैले उसलाई यसो फ्रेस बनाउनुको लागि, हावा खुवाउनुको लागि यहाँ लिएर आएको।
होइन है, होइन,
साथीहरू एकदम ब्रोक भइरहेछ।
हावा होइन, बबल टी खुवाउन ल्याएको साथीले मलाई।
मैले उसलाई बबल टी खुवाउन लिएको, ऊ एकदम ब्रोक छ आज साथी। अनि उसलाई मैले सम्झाइरहेको छु यस्तो गर्नु हुँदैन भनेर, तर हाम्रो बबल टी आएको छैन। म धेरैचोटि झुकिसकेँ त्यो ढोका बजार, अब चाहिँ आयो नो, तर छैन।
ऊ चाहिँ केही पनि होइन है, ब्रेकअप चाहिँ भएको होइन साथीले जसमा उसको पनि ब्रेकअप भएको भन्दै थियो कि, अनि अघि बोल्दै गरेको क्या।
के गर्नु, मेरो लभै परेको छैन, म त सिङ्गल लाइफ छ।
ऊ त म पनि सिङ्गल लाइफ
उसको चाहिँ ब्रेकअप भएको अरे। अनि मलाई बोयफ्रेन्डले फोन पनि गरेन भन्दै यस्तो फोनहरू।
बाक
अनि मैले के भने उसलाई, साथी बोयफ्रेन्ड भनेको भाडमा जाऊ, म छु तिम्रो लागि, म छु तिम्रो लागि भने।
10को दियो ल, 10को दियो ल साथीले, 10को दियो ल।
खाना चाहिँ हामी भर्खर घरमा खुत्तन्न खाएर आएको, त्यही भएर केही पनि खाँदैनौँ। जस मैले चाहिँ खाएर आएको, मोमो चाउमिनहरू खाएर आएको।
हामी चाहिँ होइन है, ऊ चाहिँ हो
मेरो साथी चाहिँ भोकै रहेछ।
स्पोन्सर हो नि त मेरो साथी त।
अनि साथीलाई आज मेरो घरमा मासु र भात खुवाउँछु। आमा भनेको साथी मासु छैन।
यो म मासु खाना खाना अगाइसकेँ म।
उही तल उता उता
मेरो साथीले आज स्पोन्सर गर्नु हो, के के खुवाउँछ, मेरो ब्रेकअप भएको अरे। अब खासमा अघि चाहिँ होइन है, त्यही पनि खुवाउँछ भन्यो।
गोली होइन, जस्तो चोरी भन्नु
आयो आयो आयो,
कुन हो यो? म्याङ्गो, एक्स्ट्रा म्याङ्गो।
यो होला गाइज, आयो आयो।
लास्ट लाग्छ साथी, त्यस्तो नगर न।
लाज लाग्छ अरे गाइज,
छैन र
चिसो छ र।
म्याङ्गो त म त गएर फ्रिजमा हालेर खान्छु।
गाइज साथी ढोका खोला, साथी ढोका खोला। गर्मी भयो गाइज।
चिसो भएन हौ पछाडि त।
गाइज यो उयो कपाल भिजेको छ, हामी नुहाएर आएको हो कि होइन? कपाल भिजेको छ क्या, मेरो पनि चिसो भइरहेछ। साथ गाइज हेर्न सक्नुहुन्छ, मेरो साथीको चाहिँ कपाल लामो छ अनि ऊ गोरी पनि छ। अनि
चुप लगा बेइज्जती।
उसको ड्रेसअप हेर्न सक्नुहुन्छ।
उसको ब्रेकअप भएको छ आज, त्यही भएर हावा खुवाउन आएको।
ओचिडी कति ब्रेकअप ब्रेकअप भन्दैछ
उता उता देखाउ न कस्तो राम्रो।
गाइज। अब ओइ होइन, अब भ्लग स्टार्ट गरिसक्यौँ होइन साथीहरू। उल्लाबारी सहर हेर्न सक्नुहुन्छ अनि उल्लाबारीको परी हेर्न सक्नुहुन्छ यहाँ। पख न ओइ
अनि मलाई चाहिँ के बाटो काट्नुको लागि डर लाग्छ। अनि यहाँ मेरो साथीले हेल्प गर्छ। ऊ गाडीहरू यत्रो यत्रो आउँदैछ, मलाई कस्तो डर लाग्छ क्या। हामी चाहिँ उलाबारी चुम्छ, ला बचाऊ है भगवान् बचाऊ।
गाइज देख्नु भयो कस्तो डर पुग्छ यो साथी। बचाउ भगवान् होइन, तिमी क्यामेरामा उ गर कि म तिमीलाई गाइड गर्छु अगाडि हिँड्नलाई होइन।
लाज लाग्छ नि त क्यामेरा पक्राउनु, कस्तो काली आएको अनि अहिलेको अहिले।
होइन यो लाइटले मिलेन नि त काली आएको होइन। मेरो साथी ओभर गोरी छ नि फेरि।
अनि के यस्तै हाल ल है गर आफै, मलाई गर्दैन, म पक्रिदिन्छु बरु।
यो म चाहिँ क्या गाह्रो छ साथीहरू बबल टी खानु कि झोला पकाइदिनु। पर्स पनि त्यहीँभित्र हाल न साथी, पर्स त हातमा बोक्नुपर्छ साथीको, किनभने अब
मेरो पेट घोचो यतिका।
गाइज मेरो रिपोर्ट नर्मल छ भन्यो साथीले सुरुमा होइन। नर्मल त के को हुनु,
ल ल भाइहरू,
के अरे जन्डिस देखाएछ अनि ब्लड पनि।
यो केटाहरू के साह्रो चम्केको हौ यो उलाबारी।
यस्तो राम्रो केटी देखेपछि चम्किँदैन।
सबै केटाहरू होइन, फेरि भाइहरू सबै ब्ल्याकमा गरेर नापेकाहरू पढ्नु छैन, राति राति कुदी हुन्छ, हामीलाई पढिसकेको। I'm just kidding.
प्रतिभालाई
तरकारी लिएर आएको हेर्नु साथीहरू, कति महँगो तरकारी हो। मेरो घरमा कसरी धान्नु हुँदो रहेछ तरकारी।
हो, कस्तो महँगो पर्छ,
यतिको साथीहरू
बल्ल थाहा भयो।
मेरो साथीले चाहिँ यहाँ बबल टी खाइसकेर पनि धेरै केटाहरू नबस्नु।
के छ हौ, यसलाई पनि भ्लगमा देखाइदिउँ न। के छ हौ अनि के छ? आइफोन हो नि फेरि, आइफोन हो। साथीहरू
साथीहरू, मलाई चाहिँ उसले आज चाहिँ राम्रै भएको छ अनि भ्लग बनाऊ भ्लग बनाऊ भन्दैछ होइन साथीहरू।
हो साथीहरू, अरू बेला उसले भ्लग बनाउने, ए कति भ्लग बनाएको यो केटी त कति भ्लग बनाउँदो रहेछ, कति बोलेको बोला गर्छु भन्छ।
घाम हुन्थ्यो अरू बेला, घाममा को यस्तो मोबाइल तेर्छ हिँड्छ। अनि घाम
अनि आज चाहिँ राम्रै भएर आएको छु, अनि भ्लग बनाउन हौ, म बिर्सिन्छु त घरिघरि भ्लग बनाउनलाई।
प्लस कामको प्रेसर, त्यही भएर गाह्रो हुन्थ्यो। अहिले चाहिँ फ्री नै हुन्छ। अनि अहिले चाहिँ रात पनि परेको छ, घाम पनि छैन। भन्नु होला काहीँ नभएको पनि घामको अनुहार नदेखेको कस्तो चाहिँ हुन्छ भन्नुहुन्छ होला, तर थाहा छैन पछि के हुन्छ कस्तो हुन्छ, कसले जानेको छ र होइन। दुःख पाए पनि पाओस्, तर अहिलेको लागि त अब टेक केयर गर्नु पऱ्यो।
अहिलेको जस्तो छ जिन्दगी।
कुकुर लाँदैछ यहाँ,
के भयो यसलाई, वरिपरि घुम्छ त हौ।
रोक्ला भयो।
गाइज यस्तो फ्ल्यास अन गरेर बनाउँदाखेरि कस्तो दामी देखिन्छ।
अब एनमको घर आइपुग्नु आँट्यो।
के गर्नु, हाम्रो हातहरू खाली छैन साथीहरू, यसरी ब्याक क्यामेरा हालेर फ्रन्ट क्यामेरा।
यसमा पनि फ्यासन
साथीहरू अब मेरो साथीले हेर्न सक्नुहुन्छ तपाईँहरूले, दुइटै झोला बोकिसकेको छ, किनभने आज ऊ राम्रो देखेको छ नि त, अनि त्यही भएर यत्तिको त भ्लग बनाउनु परिहाल्यो।
सरी ल, राम्रो छैन।
उसलाई कसले नराम्री भन्छ हौ?
यता पो राम्रो रहेछ, पिस रहेछ हौ घरहरू, यतै बनाउनु, यतै बिहे गरेर बस्नु पऱ्यो।
अँ पिस छ हाम्रोतिर।
कस्तो बिहे
अँ ल ल,
एउटा मैले हेरिरहेको थिएँ, कोही हुनुहुन्छ मसँग लिभिङ टुगेदरमा बस्ने कुलो,
ए मार्ला है मार्ला,
त्यस्तै कोही हुनुहुन्छ उलाबारीमा मलाई यता बिहे गरेर राख्नुहुने भन्दै भन्दै भन्नु बनाउनु खोजेको होइन।
लु भनिहाल्नु है।
अब यतै जग्गा थोरै सानो किनेर पनि त बस्न सकिन्छ, बिहे गर्ने।
यो ठाउँमा है, तर यो ठाउँमा यहाँ कस्तो पिस छ
यो ठाउँ चाहिँ अलिकति पिस रहेछ, अलिक धरानको भाइब्स आयो क्या यतातिर चाहिँ, त्यो घर अँ एनमको घर कता हो?
हो र। धरानको पो भाइब्स आयो। मेरो घर त्यो, मेरो घरमा चाहिँ
उसको घरमा कहिले पनि लाँदैन मलाई
ऊ चाहिँ कहिले आउँदैन, आउँछ होइन, अनि तलै बस्छ क्या, ऊ माथि नै चढ्दैन, तल टुरी जस्तो तल घर तल बसेर पर्खिरहेको छ।
साथीहरू। अनि अब अहिले चाहिँ मैले एनमलाई बाहिर हल्का सपिङ
यहाँ सब्जीहरू सपिङ गराइदिन्छु।
गराएर आएको। उसको चाहिँ आज
अँ गाइस, मेरो टपिक नै त्यही भयो।
ब्रेकअप भयो, broken heart. अनि मैले उसलाई हल्का यसो फ्रेस बनाएर आएको थिएँ। तिम्रो घर जाने बाटो कता हौ?
यता हौ, यता हौ, कति
यता, ए यता, यतातिर हामी पहिला कति साइकलमा आउँथ्यौँ पुष्पा। मलाई दुःख लागेको छ आज, किन भन न, पुष्पा पनि विदेश जाँदैछ पो त थाहा छ?
I miss you Pushpa भन्नु न। किन कहिले जान आँटेको, कहिले जान आँटेको?
अब छिटै जाँदैछ ऊ विदेश, सबैजना विदेश गइसक्यो।
साथीहरू अब ऊ पनि विदेश जान्छ, अब म मात्रै नेपालमा बसिरहेको छु।
ऊ साइकल आयो, कता छोडिदिनु बाटो, साइकलले झन्डै हान्नुभयो।
साइकलले झन्डै हान्नुभयो गाइस।
मेरो साथीले बबल टी हेर्नु न, मेरो साथीले बबल टी किनिदिएको, उसको ब्रोकन हात भएर खाएकै छैन जतिको मैले त बाटोमै खाइसकेँ।
खानै सकेको छुइनँ क्या यहाँ, ब्रेकअप भएर, ब्रेकअप भएर देखिरहेको छु तिमी।
यता अलिकति देखाउनु मलाई पनि, फेरि उसले मलाई भनिहाल्छ आज राम्रै भएर आएको छ अनि भिडियो बनाउनु खोज्छ भन्छ। तर होइन, अरू बेला धेरै घाम हुन्थ्यो नि त, अनि घामको इरिटेट त्यस्तै मोबाइल ठडाउने ऊ चाहिँ मलाई रिस उठ्छ क्या।
हो
उसको घरै आइपुग्दैन त हौ।
आज चाहिँ उसलाई अलिक अँध्यारो अँध्यारो भइरहेछ, अनि तिमीलाई कहाँ आइपुग्यो जस्तो लाग्दैछ होइन?
अँ हौ, छिटो छिटो पिच बनाऊ है तिम्रो घरतिर, अनि म जहिले पनि आउँछु साइकल लिएर।
धरान, धरान हो नि यो त। ल ल ल ल, मेरो
ए हाम्रो घरमा के के, हाम्रो घरमा साइकल पनि छ, बाइक पनि छ, तर मलाई सिक्नु पनि आउँदैन।
स्कुटर चाहिँ ल्याउ न, के साइकल न बाइक
स्कुटर त आन्टीको छ, आन्टीको भएर लडेर के भत्तकै भयो भने।
लड्दिनँ हौ तिमीलाई म, लडाउँदै लडाउँदिनँ त।
हामी कसको स्कुटीमा पो गएको थियौँ नि तल उँधो गाउँ।
हाम्रो स्कुटी हो।
तिम्रो स्कुटी चाहिँ कहिले ल्याउँछौ हौ? मलाई माछा मार्नु लैजाऊ न गाउँ।
ल झिँगे माछा मार्न लान्छु ल, अर्को ठुलो माछा चाहिँ तिमी मार्न सक्दैनौ कि।
यति माछा लिएर घरमा आयो भने त वाउ।
ल अरे खाडीको माछा हो नि त, अनि के यस्तो उयो पैनीको माछा हो र यति मारेर।
तर म खानु चाहिँ खाँदिनँ। साथीको घर आइपुग्यो, अब म चाहिँ घर जान्छु, घरमा गएर खाना गर्नुपर्ने छ।
मेरो घर आइपुगेको साथीहरू, अब उसको सामान निकाल्नु पर्ने छ। गाइस कति छिटो रात पऱ्यो हेर्नु न, बाटो हेर्नु हाम्रो यहाँ फेरि यस्तो छ नि बाटो चाहिँ, हाम्रो परिमा जाँदैछ, देख्नुभयो। ल साथीहरू अब म चाहिँ उसलाई उहाँसम्म पुऱ्याइदिन्छु, अनि ऊ घर जान्छ। अनि आजको हाम्रो भ्लग यस्तै भयो,
हाम्रो घर चाहिँ के, हाम्रो घर चाहिँ उतिर यहीँ हो कि यहाँ र यहीँ हो, तर पनि हाम्रो भेट कहिले पनि हुँदैन।
किनभने ऊ साह्रै काम गर्छ क्या, लास्टै बिजी छ ऊ।
सरी, ऊ एकदम लभ।
लभ जे पनि लभ लभ जे पनि उसको चाहिँ सिङ्गल फेरि लभै नपरे जस्तो गर्छ।
होइन ल साथीहरू, उसको भ्लग चाहिँ मैले इन्डिङ गर्दैछु। सबैजनालाई बाई बाई, ह्याप्पी दसैँ।
ए ल ल, दसैँमा आउँछ भ्लग गरेर हो।
होइन, अब आयो नि त दसैँ आउनु पर्छ छैन।
ल साथीहरू,
पैसा कमाएर चटपटे खानुपर्छ।
दसैँमा प्रतिमाले भोजपुर घुमाउनु लान्छ कि भनेर।
गाडीले मार्छ उसलाई उहाँ गर्छ।
अनि के गर्नु त माथि पनि?
इरिटेट लाग्छ मलाई।
कति घन्टा लाग्छ?
5 घन्टा।
5 घन्टा? पुरै घुमाउरो हो 5 घन्टै। ल ल साथीहरू, बाई बाई। अब भोजपुर पनि नगएर आएको छ। एकताल त म बाइकमा लान्छु भन्दै थिएँ।
बाइक किन्छु जस्तो लाग्यो। बाइक किन्ने रकम अलिक कमाउनु सकिनँ, यस्तै छ साथीहरू। ल्याउ लु।
लु bye.
Bye bye.
Thank you for watching, guys.